यो जति जति झ्याल जति सबै बाहिर निस्केको
यो अचम्म भयो, हेर्नुहोस् न।
यो पुरै चाहिँ नि
आवाज आयो अरे, आवाज आएपछि चाहिँ अनि झरेछ हेर्नु, ऊ चाहिँ त्यहाँदेखि फर्केर आएर बच्यो, दुईजना चाहिँ तलै हुनुले गर्दाखेरि।
सबैलाई नै अब त भनेको के गर्ने बिराम भनेको मानिसहरूलाई पनि।
भर्याङमुनि राखेको ग्यास लिक भएर पड्केको भनेर भन्नुहुन्छ। अब भुइँतलाको सबै कोठाहरूको चाहिँ नि झ्यालहरू फुटेका छन्, त्यो के अरे फलामका के अरे ग्रिलहरू चाहिँ बाङ्गिएर बाहिर खुत्त निस्किएको छ होइन। त्यहाँ मान्छेका चाहिँ नि अब छालाहरू कपडाहरू सबै भित्तातिर फुटेको छ होइन, कपालहरू देखिन्छ। अनि तालामाथि चाहिँ त्योदेखि तालामाथिका चाहिँ सबै कोठाका सबै झ्यालहरू एल्युमिनियमले बनाएर रहेछ, त्यो झ्याल जति सबै खुत्त निकालेर फालेको छ। यता किचनतिरको चाहिँ एकातिरको अलिअलि एल्युमिनियम अडेको देखिन्छ, अरू नभए तिनवटा कोठाको दुईवटा जस्तो लाग्छ, त्यो कोठाको सबै झ्याल जति चाहिँ मान्छेले उखेलेर फाले जस्तो देखियो। यो त अचम्म लाग्यो मलाई पनि। हेर्नुहोस् यस्तो खालको चाहिँ नि अब यो ग्यास लिक हुँदा यस्तो हुन्छ भने त पक्की घरभित्र ग्यास राख्नु त चाहिँ नि भयङ्कर खतरा जस्तो लाग्यो। हेर्नुहोस् त्यो चाहिँ राज्यले अब के गर्नुपर्छ भन्दाखेरि यो अस्ति काठमाडौँमा पनि एउटा चाहिँ नि हाम्रा माननीय चन्द्र भण्डारीज्यूको चाहिँ नि दुखद घटना घटेको छ, त्यो चाहिँ नि दुर्घटना भएको छ, त्यस्तै खालको दुर्घटना यहाँ पनि भयो।
अब यसलाई हजुर।
त्यसले गर्दाखेरि अब हामीले ग्यासको सिलिन्डर त प्रयोग गरिरहेछौँ नेपालका सबै सहरहरूमा, सबै घरहरूमा होइन। अब यसबारेमा चाहिँ अलिकति यसका मापदण्ड के हो, यो कतिसम्म चाहिँ यसलाई प्रयोग गर्न पाइने र कति समय पछाडि यसलाई चाहिँ नि डिस्पोज गरेर अर्को नयाँ बनाउने भन्ने कुरा चाहिँ राज्यले अनुगमन नगर्ने हो भने, राज्यले मापदण्ड नबनाउने हो भने प्रत्येक घरमा अहिले चाहिँ नि हामीले बम राखेको अवस्था जस्तो देखिन्छ। यो स्थितिले हेर्ने भने त प्रत्येक घरमा होइन, जहाँ जहाँ सिलिन्डर राखेको छ त्यहाँ चाहिँ बम राखेको जस्तो भयो नि त होइन। त्यसले गर्दाखेरि यसको बारेमा अब अहिले नियम बनाएर कडा ढङ्गले नियमन गर्नुपर्ने अवस्था देखिन्छ। अब हामी नगरपालिकामा पनि अब हाम्रो नगर सरकारको तहबाट हामीले गर्नुपर्ने के हो, हामी बारेमा अलिकति अब बस्ने कार्यपालिकाको बैठकमा यो विषयलाई इन्ट्री गराएर छलफल गर्ने अवस्थामा हामी छौँ र अब अलिकति छलफल नै गर्नै पर्छ। हेर्नुहोस्।
जारी छ उपचार। अहिलेसम्मको स्थिति हामीले दुईपल्ट अनुगमन गरिसक्यौँ, डाक्टरहरूको टोली पनि हेरिसक्यौँ, भेटघाट पनि गरिसक्यौँ। अहिलेसम्मको उपचारमा हामी सन्तोषजनक नै छौँ, राम्रो उपचार गरिरहनु भएको छ।
हजुर। यो उपचारको पाटो छँदैछ सर, तर फेरि अर्को फेरि राज्यको जिम्मेवारीको हिसाबले सरले अघि जुन कुरा भन्नुभयो नि, यो अनुगमन गर्ने, ग्यास सिलिन्डरहरू कतिको चाहिँ जोखिमयुक्त छ छैन, यी यावत कुराहरू फेरि।
हजुर, उपभोक्ता हक हितको लागि हामीले सरकारी स्तरबाट हामीले अनुगमन गर्ने जुन निरीक्षण अधिकारीहरूको जुन हामीसँग अधिकार छ, त्यो अनुगमन गर्दा हामीले हेर्ने ग्यासको सिलिन्डर हो, वेट हो।
हजुर। हजुर।
यहाँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका निमित्त उपकुलपति लगायत डाक्टरहरूसँग हामीले फोनमा पनि पहिले संवाद गरेका थियौँ र आउँदा आउँदै उहाँहरू पनि आइपुग्नुभयो र उहाँहरूले यहाँको अवस्था जानकारी गराउनुभयो। त्यसमध्येमा दुईजनाको अवस्था अलिक चिन्ताजनक भएको हुनाले यदि सम्भव भए बाहिर उपचार गर्न लैजान सिफारिस गर्नुभएको छ। र हामीले यहाँ संवाद गरिरहँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यहाँ हुने सबै उपचार बीपीकेआइएचएसकै खर्चबाट गरिदिने वचनबद्धता व्यक्त गर्नुभएको छ र बाहिर लाने उपचार बिरामीको सन्दर्भमा पनि म्यानुअल सपोर्ट अनि अन्य उपचार सामग्रीहरू चाहिँ पठाइदिने भन्नुभएको छ। एयर एम्बुलेन्स आवश्यक पर्ने भएको र नियमित आन्तरिक उडानमा बाहिर लान नमिल्ने स्वास्थ्यको कारणले गर्दाखेरि त्यो रोकिएको छ र कसरी फर्दर उपचारमा लाने भनेर हामी छलफल गरिरहेछौँ।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। तर दुखद खबर छ आज धरान 17 मा जुन चाहिँ ग्यास सिलिन्डर विस्फोट भएको छ, त्यो ग्यास सिलिन्डर विस्फोट भएर आज दुखद घटना घटेको छ। धरान 17 को आदर्श चौक बस्ने सबिता राईको घरमा डेरा गरी बस्ने अन्जना राईको कोठामा ग्यास चुहावट भएर विस्फोट हुँदा 8 जना घाइते भएका छन्। कोशी ग्यासको सिलिन्डर घरमा ल्याएर जोड्ने क्रममा आज दिउँसो चुहावट भएको थाहा पाएर बनाउने मानिस बोलाएर मर्मत गर्ने क्रममा ग्यास सिलिन्डर विस्फोट भएको बताइएको छ। 8 जना घाइतेमध्ये 2 जनाको अवस्था अहिले गम्भीर रहेको छ र घाइतेहरूमा घरधनी 27 वर्षीय सबिता राई, कोठा भाडामा बस्ने 42 वर्षीय अन्जना राई, 65 वर्षीय रामकुमारी राई, 8 वर्षीय साङ्केन राई, 10 वर्षीय सुमिहाङ राई, कोशी ग्यासका प्राविधिक धरान 11 बस्ने 19 वर्षीय अनिस कार्की र सिराहा बन्दीपुर बस्ने 18 वर्षीय वासुदेव खड्का घाइते भएका छन्। घाइते सबैको उद्धार गरी अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ, तर दुईजनाको अवस्था गम्भीर छ। यसबारेमा धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगा, त्यसैगरी प्रदेश सांसद रमेश बस्नेत र इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्ल घटनास्थलमा पुग्नु भएको छ र अस्पतालमा पुग्नु भएको छ। हेरौँ यो भिडियो।
रेगुलेटर आनन्दै छ, फलामको त्यो चाहिँ फाल्न सकेको छैन कि।
है राम्रोसँग अब जे हुने भयो, जे हुने भयो।
सबै फाल्यो।
जति झ्याल जति सबै बाहिर निस्क्यो।
यो अचम्म भयो हेर्नुहोस् न।
यो पुरै चाहिँ नि तपाईँहरू भित्रै हुनुहुन्थ्यो?
ऊ यस्तो रहेछ, तिनजना चाहिँ झरेको रहेछ तल। हेर्नु त, स्वा आवाज आयो अरे, स्वा आवाज आएपछि चाहिँ अनि झरेछ हेर्नु, ऊ चाहिँ त्यहाँदेखि फर्केर आएर बच्यो, दुईजना चाहिँ तलै हुनुले गर्दाखेरि
मार्नु बन्द गर्नु रिस हुन्छ, जाने ठाउँ पनि छैन भनेर भनेको नमानिकन छोडिदिइराखेको क्या त्यो मान्छेले। त्यति बेला बन्द गरेको भए केही पनि हुँदैन थियो। भरे मुनि किचन नबनाउनु भनेको पहिले हामीले मिसले केही हुँदैन हामी म्यानेज गरेर बस्छौँ भनेर भन्नुभयो। अनि मिस जस्तो मान्छे भनेर छोडिदिएको हामीले चाहिँ। अनि त्यसपछि यहाँनिर चाहिँ अघि ग्यास ल्याउनु भएको भएछ क्या। अनि त्यसपछि अनि हामी हाम्रो पनि साट्ने बेला भएको थियो, साथीहरू हामी यहाँ माथि आएको, उनीहरूले चाहिँ त्यही मान्छेले फिट गर्नु लाउनु भएछ क्या। फिट गर्नु लाउँदाखेरि स्वा गरेर कत्रो आवाज आएको यता माथि। अनि के रहेछ के भयो भन्दै अनि हेरेर अनि मार्नु मार्नु मैले यहाँ भरे यहाँ तलै झरेर क्या त्यो अखेटा छ नि यता आउने मासतिर। अनि हो त्यहाँबाट मेरो दुईवटा दिदी परेको, दिदी र बहिनी, अनि म पनि त्यहाँ गएको थिएँ। अनि ऊ बन्द गर्नु, यहाँ जाने ठाउँ छैन, अहिले के हुनसक्छ, बरु बाहिर गएर चेक गर्नु है भन्दै म चाहिँ यहाँ माथि आएको होइन। उनीहरूले म यहाँ आएपछि यहाँ माथि आउनु बित्तिकै पड्केको। अनि त्यो स्याहाँ गर्नु पनि छोड्यो, स्याहाँ चाहिँ गरेको 3-4 मिनटसम्म गरेको। मैले त्यत्रो बन्द गर्नुभन्दा पनि मानेन। अनि त्यसपछि अनि मानेन, मेरो दिदी र बहिनी सबै जलेको तल। उनीहरूले गर्दा मेरो दिदी बहिनी त्यस्तो पऱ्यो। मैले भनेको मार्नु भनेर ग्यास डिलरको मान्छेलाई थाहा हुँदैन, हामीलाई त अलिकति यहाँनिर ग्यास लिक भयो भने हामी मारेर खाना पकाउँदैछौँ भने पनि उ गर्छौँ। उनीहरूलाई चाहिँ त्यत्रो ग्यास यहाँ कति उ बास्ना माथि गन्ध आइराखेको थियो क्या, सरसरी आएको हावा जस्तै निस्केको। तर तिनीहरूले बत्ती पनि बाली बाली गरेको। हामीले मिसलाई फर्स्टमा त नगर्नु, त्यहाँ मुनि नगर्नु है, भरे मुनि रिक्स हुन्छ, हाम्रो घर भर्खर बनाउँदै गरेको, बस्नुहुन्छ भने बस्नु, न त नबस्ने मान्छे नराख्ने भनेर भनेको। उहाँहरूलाई मान्छेको मान्छेले नि जाऊ भनेको अरे। अनि ठाउँ छैन नजिकै, यहाँबाट स्कुल जानु पनि छिटो हुन्छ भनेर आएर जबरजस्ती नै बसेर बस्नुभयो क्या। उहाँहरूले नै कलर गर्नुभएको, उहाँहरूले नै कलर गरेर आउनुभएको क्या, 3 गते आउनुभएको।
बिचरा उहाँको पनि दिन ढल्केको छ, भर्खर 3-4 दिन मात्रै भएछ यहाँ सरेको, त्यो पर घर छोडेर।
भरे मुनि नबनाउनु भनेर हामीले कति भनेको, हामी म्यानेज गर्छौँ भनेपछि मिस जस्तो मान्छे हामीले त छोडिदिएको। तर मेरो दिदी र बहिनीलाई त्यस्तो भयो।
सबैलाई नै अब डर थालेको, के गर्ने बिराम भनेको मानिसहरूलाई पनि।
अहिले नानी, अहिले यस्तो छ कि अहिले हामी हस्पिटल जान्छौँ होइन, अब त्यहाँ हस्पिटल जान्छौँ, कुरा गर्छौँ, के छ कसो छ बुझ्छौँ।
ऊ हेरेर आइसक्यो, नर्मल छ भन्दैछ।
ल अहिले पिर नगर्नु नानी, ल ल नानी पिर नगर्नु है, ल
नरुनु है, फेरि अर्को समस्या आउँछ।
हामी जान्छौँ है, ल त्यहाँ कुरा पनि गर्छौँ है।
यहाँ उपमेयर साहब आउनुभयो हेर्नु होइन। अब यो गर्ने योहरू पहलहरू गर्नुहुन्छ उहाँहरूले।
यो गुम्मा भएर नै यसरी सबै
यो अचम्मको घटना हो नि त यो त।
नत्र त यो
कस्तो अचम्मको
हाम्रो मेरो साथी आउनुहुन्न, सबै एल्युमिनियमको झ्यालहरू सबैतिर गुम्मा भएर।
ल म हामी एकछिन ल है, पिर नगर्नु नानी, हामी ल है, हामी उता पनि हेर्छौँ, डाक्टरलाई कुरा गर्छौँ। सुन नानी, पिर नगर्नु कि होइन, अहिले नगर्नु, पिर नगर्नु ल, आराम गर्नु। अहिले हामी उता ल।
उहाँहरू छ, हेरिसक्नुभयो घटना।
बरु हेर्दै जाने जाऊँ हामी
क्याम्पतिर पो जाउँ एकछिन।
छालै हो नि होइन? के हो यो?
के हो यो चिन्नै नसक्ने।
यो छाला हेर्नुहोस् त, सबै क्याम्पमा पो जाउँ के अब हेर्नु न,
हाम्रो मेयर साहब आउनुहुन्न के हो?
खबर भएको पनि छैन होला।
मेयर साहबलाई खबर गर्दा
होइन, फोनै उठाउनु भएन, मैले गर्नु खोजेको।
ए कता अँ।
उपमेयर आउनुभयो।
भरि चाहिँ छताछुलो भएको थियो देखिन्थ्यो। त्यो आज चाहिँ भर्याङमुनि राखेको ग्यास लिक भएर पड्केको भनेर भन्नुहुन्छ। अब भुइँतलाको सबै कोठाहरूको चाहिँ झ्यालहरू फुटेका छन्, त्यो के अरे फलामका के अरे ग्रिलहरू चाहिँ बाङ्गिएर बाहिर खुत्त निस्किएको छ होइन। त्यहाँ मान्छेका चाहिँ नि अब छालाहरू कपडाहरू सबै भित्तातिर फुटेको छ होइन, कपालहरू देखिन्छ। अनि तालामाथि चाहिँ त्योदेखि तालामाथिका चाहिँ सबै कोठाका सबै झ्यालहरू एल्युमिनियमले बनाएर रहेछ, त्यो झ्याल जति सबै खुत्त निकालेर फालेको छ। यता किचनतिरको चाहिँ एकातिर अलिअलि एल्युमिनियम अडेको देखिन्छ, अरू नभए तिनवटा कोठाको दुईवटा जस्तो लाग्छ, त्यो कोठाको सबै झ्याल जति चाहिँ मान्छेले उखेलेर फाले जस्तो देखियो। यो त अचम्म लाग्यो मलाई पनि। हेर्नुहोस् यस्तो खालको चाहिँ नि अब यो ग्यास लिक हुँदा यस्तो हुन्छ भने त पक्की घरभित्र ग्यास राख्नु त चाहिँ नि भयङ्कर खतरा जस्तो लाग्यो। हेर्नुहोस् मैले यो लेभलको चाहिँ मैले देखाएको थिइनँ। पड्किँदाखेरि सम्बन्धित कोठा पड्किने, कोठाबाट निस्किने, त्यो कोठामा क्षति हुने देखिन्थ्यो। यो चाहिँ पुरै घरै चाहिँ होइन, अब त्यो त्यहाँदेखि घरै पड्केको जस्तो देखिने गरी चाहिँ नि त्यो स्थिति हेर्दा त्यो देखिन्छ। आवाज पनि त्यहाँ स्थानीय ठुलो आयो भनेर भनिरहेछन्, अब त्यहाँ सबै जलिरहेछन्। अब एकदम दुःखद अवस्था छ र मलाई चाहिँ अचम्म लागेको छ होइन, यो लेभलको यो खालको पनि विस्फोट दुर्घटना हुँदो रहेछ है।
दुर्घटना यही हामीले कुरो गरिरहँदाखेरि अब यो ग्यास सिलिन्डर त हरेक घरमा छ प्रायः होइन। अब यो त हामीले भनौँ न एक किसिमले बमै राखे जस्तो होइन, हरेकको भान्सामा छ नि त यो त।
हो, यो एकदम हो। यो चाहिँ राज्यले अब के गर्नुपर्छ भन्दाखेरि यो अस्ति काठमाडौँमा पनि एउटा चाहिँ नि हाम्रा माननीय चन्द्र भण्डारीज्यूको चाहिँ नि दुखद घटना घटेको छ, त्यो चाहिँ नि दुर्घटना भएको छ।
अब यसलाई हजुर नारायणज्यूको
त्यस्तै खालको दुर्घटना यहाँ पनि भयो। त्यसले गर्दाखेरि अब हामीले ग्यासको सिलिन्डर त प्रयोग गरिरहेछौँ नेपालका सबै सहरहरूमा, सबै घरहरूमा होइन। अब यसबारेमा चाहिँ अलिकति यसका मापदण्ड के हो, यो कतिसम्म चाहिँ यसलाई प्रयोग गर्न पाइने र कति समय पछाडि यसलाई चाहिँ नि डिस्पोज गरेर अर्को नयाँ बनाउने भन्ने कुरा चाहिँ राज्यले अनुगमन नगर्ने हो भने, राज्यले मापदण्ड नबनाउने हो भने प्रत्येक घरमा अहिले चाहिँ नि हामीले बम राखेको अवस्था जस्तो देखिन्छ। यो स्थितिले हेर्ने भने त प्रत्येक घरमा होइन, जहाँ जहाँ सिलिन्डर राखेको छ त्यहाँ त्यहाँ चाहिँ बम राखेको जस्तो भयो नि त होइन। त्यसले गर्दाखेरि यसको बारेमा अब अलि नियम बनाएर कडा ढङ्गले नियमन गर्नुपर्ने अवस्था देखिन्छ। अब हामी नगरपालिकामा पनि अब हाम्रो नगर सरकारको तहबाट हामीले गर्नुपर्ने के हो, हामी बारेमा अलिकति अब बस्ने कार्यपालिकाको बैठकमा यो विषयलाई इन्ट्री गराएर छलफल गर्ने अवस्थामा हामी छौँ र अब अलिकति छलफल नै गर्नै पर्छ हेर्नुहोस्, किनभने यहाँका चाहिँ ग्यास डिलर धरानका जति पनि सबै ग्यास डिलरहरूलाई बोलाएर अब हामीले एकपटक छलफल गराउनु पर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ होइन। यो दुर्घटना भनेको चाहिँ नि सबैलाई आइलाग्न सक्छ, यो खालको दुर्घटना हामी सचेत रहनुपर्छ।
भित्र अहिले
अब बिरामीको चाहिँ तिनजना चारजना चाहिँ अलिक गाह्रो देखिन्छ होइन। अरू तिनजना बाहिरपट्टिको चाहिँ गाह्रो त गाह्रै छ, पोलेपछि गाह्रो नहुने कुरो भएन, उनीहरू पनि अब गाह्रै देख्छु। अब तिनजना चाहिँ अलिक गाह्रै छ, सायद अब क्रिटिकल भन्दै हुन्छ। डाक्टर साहबहरूले काठमाडौँ लाने र ल्याउने, को लाने नलाने बहस पनि चल्दैछ। अब सबैको उपचार हुनुपर्छ, सबै लागौँ। अब हस्पिटल प्रशासन, अब भिसी सर पनि आउनु भएको रहेछ, उहाँले पनि हेरिसक्नुभयो, मान्यज्यूहरू सबै आइसक्नु भएको छ। अब यहाँ हामी हेरिरहेछौँ, अब बिरामीहरूको बारेमा हामी चाहिँ चासो दिइरहेछौँ। अब एउटा चाहिँ के निष्कर्ष पुग्यो भने धरानमा रहेका सबै ग्यास डिलरका प्रमुखहरूलाई बोलाएर अब धरान नगरपालिकामा हामी छलफल चाहिँ गर्छौँ हेर्नुहोस् होइन। अब
त्यो त कति पुरानो चाहिँ सिलिन्डर हो भन्ने खालको चाहिँ अनुगमन गर्दै
हामीलाई भन्नु पऱ्यो होइन, कुन मापदण्ड कस्ता खालका सिलिन्डर तपाईँले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, आम उपभोक्तालाई वितरण गर्दै हुनुहुन्छ, यो कुरा चाहिँ हामीले अब तपाईँहरूले हामीलाई जानकारी गराउनुपर्छ भनेर अब हामी डिलर मार्फत अब कम्पनीसम्म पनि जान्छ। यहाँ हामी त्यो ढङ्गले सोच्नुपर्ने स्थिति आएको छ, त्यो सोच्छौँ हामी। हस्, धन्यवाद।
कसरी घटना पुगेछ? यो हाम्रो धरान उपमहानगरपालिकाको 17 नम्बर वडामा जुन घटना घट्यो नि, जुन घरमा, त्यहाँ चाहिँ सिलिन्डर ग्यास सिद्धिएको, नयाँ सिलिन्डर झिकाएको, नयाँ सिलिन्डर झिकाएर त्यो बाल्नलाई लगाउन खोज्दा, रेगुलेटर लगाउन खोज्दा लिकेज भएर यस्तो भयो भन्ने त्यहाँको प्रत्यक्षदर्शीहरूको कुरा छ। त्योभन्दा पनि हामीले चाहिँ तुरुन्तै बिरामीहरूलाई चाहिँ हस्पिटल ल्याएर उपचार गर्ने, उपचार गराउँदा हामीले चाहिँ डाक्टर साहबहरूको टोली एउटा टिमलाई नै सरसल्लाह गर्दा दुईजनाको स्थिति अलिक गाह्रो छ, छजनाको स्थिति सामान्य नै छ भन्नुभएको छ। दुईजनालाई रिफर गरेर पठाउँदा पनि एयर एम्बुलेन्स चाहिने अवस्था भयो। त्यो स्ट्रेचरमा डाक्टर, अक्सिजनको सिलिन्डरसहित पठाउनु पर्ने भएको हुनाले अब अहिले 8 जनाको उपचार भइराखेको छ। बीबी हस्पिटलबाट गर्न सक्ने सम्मको उपचार राम्रो भइराखेकै छ। डाक्टर साहबहरूको टिमले नै गरिराखेका तपाईँहरूले पनि देखिराख्नु भएको छ। अब भोलि बिहानको स्थिति हेरेर पठाउनु पर्यो भने एयर एम्बुलेन्स झिकाएर गर्नुपर्ने हुन्छ। अब उद्योगपतिहरूका सिलिन्डरहरूको डेट एक्सपायर भएको पनि हुनसक्छ। ती कुराहरू चाहिँ अब हाम्रो लेभलमा भन्दा पनि एउटा राष्ट्रिय लेभलबाटै यी सबै सिलिन्डरहरू अब पड्किन बाँकी रहेका भनौँ न, अब युज भइरहेका हाम्रा घर घरमा युज भइरहेका गोदामहरूमा भएका सिलिन्डरहरू पनि त्यसलाई चाहिँ नि प्राविधिक हिसाब किताबले प्राविधिकहरूको विज्ञहरूको टोलीसहितले निरीक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ सामाजिक हिसाबले एउटा कानुनी हिसाबले जाँदा हामीले त वेट हेर्ने हो, सिल हेर्ने हो, त्यति हेर्दा खास समस्या देखिँदैन। अब भित्री कुराहरूको चाहिँ जुन सिलिन्डरको कहिले बनेको हो, डेट एक्सपायर कहिले हुन्छ, यी कुराहरूको हेर्नुपर्छ जस्तो लाग्छ। यी खैर यी कुरा पछि गरिने कुरा भयो। अहिलेलाई तत्काललाई हामी उपचारको क्रममा लागेका छौँ।
हजुर, उपचारको क्रम त जारी नै छ होइन सर?
हजुर, उपचारको क्रम जारी छ। उपचार अहिलेसम्मको स्थिति हामीले दुईपल्ट अनुगमन गरिसक्यौँ, डाक्टरहरूको टोली पनि हेरिसक्यौँ, भेटघाट पनि गरिसक्यौँ।
हजुर
अहिलेसम्मको उपचारमा हामी सन्तोषजनक नै छौँ, राम्रो उपचार गरिरहनु भएको छ।
हजुर, यो उपचारको पाटो छँदैछ सर, तर फेरि अर्को फेरि राज्यको जिम्मेवारीको हिसाबले सरले अघि जुन कुरा भन्नुभयो नि, यो अनुगमन गर्ने, ग्यास सिलिन्डरहरू कतिको चाहिँ जोखिमयुक्त छ छैन, यी यावत कुराहरू फेरि।
हजुर, उपभोक्ता हक हितको लागि हामीले सरकारी स्तरबाट हामीले अनुगमन गर्ने जुन निरीक्षण अधिकारीहरूको जुन हामीसँग अधिकार छ, त्यो अनुगमन गर्दा हामीले हेर्ने ग्यासको सिलिन्डर हो, वेट हो।
हजुर हजुर
धरानको 17 नम्बर वार्डको एउटा घरमा ग्यास सिलिन्डर पड्किएर 8 जना व्यक्तिहरू चाहिँ घाइते हुनुभएको छ। त्यसमध्येमा 2 जना चाहिँ अलि सिरियस हुनुभएको छ र उहाँहरूको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेछ। त्यही बुझ्नको लागि हामी यहाँ उपस्थित भएका थियौँ। यहाँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका निमित्त उपकुलपति लगायत डाक्टरहरूसँग हामीले फोनमा पनि पहिले संवाद गरेका थियौँ र आउँदा आउँदै उहाँहरू पनि आइपुग्नुभयो र उहाँहरूले यहाँको अवस्था जानकारी गराउनुभयो। त्यसमध्येमा 2 जनाको अवस्था अलि चिन्ताजनक भएको हुनाले यदि सम्भव भए बाहिर उपचार गर्न लैजान सिफारिस गर्नुभएको छ र हामीले यहाँ संवाद गरिरहँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यहाँ हुने सबै उपचार बीपीकेआइएचएसकै खर्चबाट गरिदिने वचनबद्धता व्यक्त गर्नुभएको छ र बाहिर लाने उपचार बिरामीको सन्दर्भमा पनि म्यानुअल सपोर्ट अनि अन्य उपचार सामग्रीहरू चाहिँ पठाइदिने भन्नुभएको छ।
हजुर
एयर एम्बुलेन्स आवश्यक पर्ने भएको र नियमित आन्तरिक उडानमा बाहिर लान नमिल्ने स्वास्थ्यको कारणले गर्दाखेरि त्यो रोकिएको छ र कसरी फर्दर उपचारमा लाने भनेर हामी छलफल गरिरहेछौँ।
हजुर, भनेपछि दुईजनालाई चाहिँ अब यहाँबाट रिफर गर्नु।
हो, उहाँको अवस्था अलिकति गम्भीर भएको भन्ने कुरा छ र कतिपय यहाँ इन्स्ट्रुमेन्टहरू नभएको हुनाले त्यो सँगसँगै बर्निङ केसहरूको उपचार गर्ने धेरै नभएको हुनाले र उहाँले अघि भन्दै हुनुहुन्थ्यो यहाँको निमित्त बेसीले आज बिहान मात्रै अस्पताल निर्देशक र मेरो कुरा भएको, उहाँहरूको दुईजनाको कुरा भएको थियो अरे, यहाँ बर्निङ केसहरू चाहिँ हेर्ने हस्पिटल छैन, के गर्न सकिन्छ भनेर आज बिहान मात्रै हामीले संवाद गरेका थियौँ।
हजुर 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 हजुर
आज दुःखद यस्तो घटना भयो भनेर भन्दै हुनुहुन्थ्यो र 1 नम्बर प्रदेशभरि नै बर्निङ केस हेर्ने प्रकृतिका अस्पतालहरू नभएकोले यहाँ अलिकति दुःखद अवस्था रहेको छ।
हजुर हजुर, ओहो, हजुर।